ओइ साली, के कुखुरा दाना हाल्न आँट्यो क्या हो?
कुखुरालाई दाना हाल्न लगाएको होइन भेना, यहाँ खोइ कुखुराले अन्डा पारेछ, झिकम भनेको उतापट्टि पुगेछ कुनामा, झिकम भनेको सक्दै सकेन भने
एउटा भाले काट न आज, अस्ति काट्छु भन्थ्यौ त, अस्तिदेखि म त आश लागिरहेको छु।
होइन। जतिखेर नि भाले काटा भाले काटा मात्रै भन्नुहुन्छ, जतिखेर नि भालेकै मासु खानुपर्छ तपाईँलाई।
काट न हौ काट, अरू त खाम न खाम आज काटेर कति लोभ गर्छौ हौ।
पाएकै हो मेरो दिदीले
म त फेरि यसो उसो भयो भने दिइहाल्छु नि तिमीलाई, मेरो यो अपाङ्ग भत्ता पनि आउँछ, तिमीलाई म दिउँला न अनि फेरि।
आउँछ भनेर हुन्छ, पाएकै हो मेरो दिदीले। खुट्टे भेनाजु होइन भेनाजु, तपाईँको यो खुट्टा त कस्तो हो?
लागिछौ त कति,
तिन तिनवटा खुट्टा छ, अरूको त दुईवटा मात्रै छ, ऊ हाम्रो दुईवटा मात्रै छ,
त्यसो नभन है,
अरू छोरा मान्छेको पनि दुईवटा मात्रै देख्छु म।
पछि तिम्रो पनि फेरि छवटा भएको आउला र अनि
के को मेरो अब छौडा आउँछ यहाँ
तिम्रो हुने बुढाको
हुने बुढाको, म बिहा नै गर्दिनँ।
अब बिहा नै पनि नगर्ने
किन बिहा गर्नु त अब, यो घर सम्हाल्ने मान्छे नै हुनु परेन। अब भएको दिदी बहिनी, दिदी बहिनीमा दिदी तपाईँसँग गइहाल्नु भयो,
नभए तिमी पनि अनि मसँगै बस नि त, के भयो त नि, साली त हो नि,
नजिस्काउने भेना, धेरै नचाहिँदो कुरा न।
जेठाजु भए पो अप्ठ्यारो हुन्थ्यो।
भेनाजु पनि आफ्नो बाउ सरको मान्छे हो क्या, धेरै नजिस्काउनु
एउटा काट न, मजाक नगरे, एउटा भाले काट, यत्र भाले छन्, भिनाजुलाई खुवाउन पाए त तिमी त अनि कति खुसी हुन्छ होला त। के चुरा सुरा यसो केही नाखा मुन्द्रो लाउनलाई पेवा पालेको हो ल्याउ, दिदीको खोरको त अनि ऊ मसिनै छन् नि त,
धेरै। त्यही त दिदी जागरिलो हुनु पर्यो नि छिटो छिटो ठुलो हुनलाई त।
दिदीको तिम्रो जस्तो ठुल्ठुला छैन काटी खाने खालको
त्यही त मैले भन्दैछु नि, दिदी जागरिलो हुनु पर्यो।
दिदी भिना।
सधैँ खालि टिकटक बनाउने, मेकअप गर्ने, लुगा लगाएपछि पछाडि हेर्ने अगाडि हेर्ने, कस्तो भएछ भनेर सुहाउँछ कि सुहाउँदैन भनेर हेर्दैमा ठिक हुन्छ।
अनि दिदीलाई त दिदीले त्यति गर्नु त बाध्य त छ नि त, भिनाजु यति राम्रो छु, भिनाजुले बात अर्को ल्याउँछ कि अर्को छोडेर हिँड्छ कि भन्ने डरले नकल पारे कि मेरो अगाडि।
कुखुरा स्याहारेको भएको भए पो। हेर्नु न हेर्नु, यस्तो मान्छेले के अर्को ल्याउँछ र? ए बा खुट्टो माथि चाहिँ किन हेर्नु, मलाई त हाँसो उठ्छ भेना तपाईँ देखेर त।
तल नहेर न, माथि चाहिँ हेर, यहाँदेखि यता हेर न।
अनि खुट्टै त्यस्तो छ त, तल नहेरिकन कहाँ हेर्नु त मैले?
हुन त अब यो कुरा गरिहाल्यो, खुट्टो मात्रै नभन, यो त मेरो जन्म आमाले जन्माउँदाखेरिदेखि साँपे थियो नि त, यत्रो थियो, अहिले पो अलिक ऊ भयो, यत्रो थियो सुकेर।
जे भए पनि त अनि खुट्टेलाई खुट्टी नै नभनिकन के भन्नु त अनि?
ल तिमीले त
के अनुहार मात्रै हेरेर काम चल्छ त?
जहिले त्यसै भनेर जिस्क्याउँछौ भिनाजुलाई, लु छोडा काट्दिनँ भने नकाट है, म त गएँ घर, आउँछ भने आऊ छिटो काम सकेर गुन्द्रुकै झोल पकाउन भयो आज।
दिदीलाई पकाउन लाउनु अब। खालि दिदी चाहिँ भने खालि मोबाइलमै व्यस्त, मेकअप गर्दैमा ठिकै छ, मैले ट्याममा खुवाउनु पर्ने, मैले ट्याममा दिनुपर्ने, अचम्म छ।
के पकाउने त, के पकाउने आज? के दोकान गएर लिएर आउँ त कुखुराको मासु आधी केजी ब्रोइलरको।
कुखुरा सुखुराको लिएर आउनु पर्दैन, भेनासँग पैसा भए त बरु खसीको लिएर आए हुन्छ नि त भेना, कहिलेकाहीँ त।
भेनासँग त पैसा त उही तिम्रो दिदीले राख्न दिन्न, खोइ त दिदी आज कता गई कि घरमै?
खोइ होला नि भित्रतिर छ कि कता छ के थाहा।
लु छोडा छोडा आऊ, कति गर्छौ चिसोमा काम।
कहिले कहिले तपाईँहरूले गर्दा पनि हुन्छ के, खालि भेना भने लगर लगर हिँड्ने, दिदी भने मोबाइलमै व्यस्त, आफ्नै घरमा लिएर राख्नु परेछ, आफ्नै घरमा आएर बसेको छ, खालि कुखुरा काट कुखुरा काट मात्रै भन्छ। मान्छे त फेरि खुटी भए पनि त नि अलिकति राम्री त राम्रै छ नि भेनाज्यू, त्यही भएर त दिदीले पत्याएर गएको। ओ कुखुरा हुर्काउनु पर्छ भन्ने छैन, केही छैन, मेरो ठुलो भएको मात्रै देख्ने भेनाले कुन दिन मैले नि बिहा गरेर बुढो भित्राइदिउँला, अनि यिनीहरूलाई बिहा गरेर बुढो भित्राएपछि कुन दिन लानु पर्ने भएको छ के, जतिखेर नि कुखुरा काट कुखुरा काट।
ए कान्छी साली, के कुरा गर्दै गुनुनु बोल्दैछ, आऊ न चिया पकाउँ, चिया खान मलाई मरेँ म त।
हजुर ए भेना केही पनि होइन, म यहाँ कुखुरा दिदीको कुखुरालाई यहाँ दाना हाल्दैछु, अनि
दिदीको त नकाट है, त सुली गनाउने कुखुरा म त खाँदिनँ, तिम्रै भाले काटा बरु एउटा
सुली नगनाउनलाई त सफा गर्नु पर्यो नि त, त्यही भएर
कलिलो चिपचिपे चल्ला के काट्छौ, बरु चिया बनाऊ, चिया ल्याउ ल्याउ, एक कप चिया खान मन लाग्यो।
मलाई त चिया बनाउन आउँदैन हो भेना।
ओ माथि गएको थिएँ पसलतिर, आज चिया दिएका चित्तै बुझेन, गाउँतिर घरबाट निक्लेर हिँड्नु मात्रै पर्छ, फल्नाले ओए जेठा आइज न भन्छन्, उसले बोलाउँछन्, जिस्काउँछन् पनि, खाना पनि दिन्छन्,
झिस्काइहाल्छ नि खुट्टी, तिन तिनवटा खुट्टी छ।
कमजोरी छ भन्छन्, दिन्छन्, माया लाग्छ, म त राम्रो लाग्छ।
म त कहिले त मैले पनि जिस्काउँ जिस्काउँ लाग्छ क्या भेनालाई, खुट्टा हेरेर क्या, अनुहार हेरेर चाहिँ होइन। ल ल म चिया बनाउँछु।
ल चिया ल्याऊ एउटा, एक कप चिया। दिदी पनि कता भित्र कि सुतेकी छ हेर त खाटमा, त रात गएको दिन गएको थाहा पाउँदिनँ पो त निदाइ भने त,
छैन छैन, बाहिरतिर होला,
घर घर गरेर रात दिन गएको थाहा पाउँदिनँ पो सुत्न पाइ भने त,
बारीतिर टिकटक बनाउँदै होला।
सुँगुर जस्तो पो सुत्ने हो त ऊ त। बारीतिर छ र छैन कि? सागबारीतिर त छैन।
खोइ के थाहा।
एउटा बिस्कुट पनि ल्याऊ है छ भने, अस्ति दिदीले ल्याएर राखेकी बिस्कुट बिरालोले गु लुकाए जस्तो लुकाउँछ, कहिले कहीँ मात्रै खाना पाइन्छ उसको हातबाट त।
झन् ढोका खुल्लै राखेपछि के गरेका छन् साली भिना? के गर्नु भएको?
कहाँ गएर आयो यत्रो बेरसम्म?
त्यतैतिर कहाँ जाने हो?
प्यान्टे भुँडी ढल्काउँदै
रिसाउनु भयो के हो? नजिस्काउनु न, नजिस्काउनु धेरै।
पोटुका बाँधेर हिँड अब त भित्रबाट चाहिँ।
हो त्यही बाँकी छ अब एउटा पोटुका किनिदेऊ।
म त भित्र कोठेबारीतिर पनि हेरेँ, छैनन्, उहाँ भित्र कान्छी चिया पकाउँदैछिन्, त्यहाँ सुतेकी पो होला कि हेर हेर भनेर देखाएँ, त्यहाँ पनि छैन।
के सुत्ने हो र बेलाको बेला? दिउँसो नि सुत्छ लाटो कसेर हो म। कान्छी चिया पाक्यो, पका पका, मलाई पनि आछु, म पनि ले, मलाई पनि ले चिया।
यो नलाउ हौ तिमीले त,
के लाउँ त, के लाउँ? हँ
गाउँतिर हिँड्यो भने पनि
तिमीले जस्तै लाउने मैले पनि।
तपाईँलाई त सुहाएन हौ तपाईँको बुढी त, तपाईँ चाहिँ यस्तो हुनुहुन्छ भन्छन्।
म पनि त्यता गाउँतिर गएर आएको, तपाईँको बुढा त कस्तो सुहाएको, तपाईँको बुढाको त सबैभन्दा राम्रो त खुट्टै मनपर्छ भने सबैले। ओहो हो हो,
त्यही पनि त्यही मेरो फोटो देखेर आएकी त हौ नि पहिले आउँदा।
कहाँ खुट्टा देख्न पाएर मैले? तिमी त नचलिकन कस्तो ओहो हो हो, भगवान्को त्यो मूर्ति जस्तो कस्तो शालीन त्यस्तो भएर बस्यौ गमदारी बनेर। अब के थाहा खुट्टा त्यस्तो छ भने।
अनि अब यसो उता चलौँ भनेदेखि त अब बा फेरि मन पराउँदिनौ कि भनेर नि।
जे जे भए पनि लिएर आएर भित्र्याए, यसमै खुसी भइदिनु के छैन? त्यो लहर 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 धेरै चाहिँ नहिँड्नु क्या, त्यो धेरैजनाले हेर्छन्, धेरैजनाले आँखा लाउँछन्, झन् फेरि अर्को खुट्टा नि त्यस्तो भयो भने के गर्नु?
लाउन् लाउन् न त, लाउनु के हुन्छ,
धन्न मैले अरूले भएदेखि भित्र्याएकै भोलिपल्ट निकालिदिन्थ्यो, मैले त राखी छोडेको छु।
कसैले नराम्रो भन्दैनन्, सबैले माया गर्छन्, बोलाउँछन्, घर गाउँ गाउँघर त हो नि आफ्नो घर गाउँ। तिमी चाहिँ कहाँ गएर आएको त नि?
म कहाँ जाने हेर, त्यतितिर गएको नि, मोबाइल चलाउन गएको।
जति जे भने पनि अब तिम्रो दिदी बहिनी हौ। ए ल्यायो,
अब मैले झन् भनिरहेको छु चिया मलाई पनि ले कान्छी भनेर, फेरि सुन्चेर कान त छ क्या यसको पनि।
ए दिदी पनि पो आएको रहेछ।
ओहो नि त कान त
कत्रो चाहिँ चिया ल्यायो त,
के भुइँमा फेरि हातमै लिनु भेना,
राख न अहिले तातोले म त खान सक्दिनँ, एकछिन सेलाओस् कि
सियल पनि रहेछ। जा जा मलाई पनि लिएर आइज, ले म समाइदिन्छु, ले जा म लिएर आइहाल्छ जा।
यो समाउनु भेना।
यसमै ल्याउने होला नि त।
ओहो तातो चिया, जा जा जे भए पनि जाँगारीले छ क्या मेरो कान्छी बहिनी, प्यारी बहिनी, कस्तो माया लाग्छ।
यत्रो चिया त चढा
जाऊ कान्छु लिएर आऊ जाऊ, मलाई पनि चिया ल्याइदेऊ जाऊ।
खानु परेपछि त जाऊ कान्छु जाऊ। पकाउनु बेलामा चाहिँ
सेलरोटी चाहिँ कसले, दिदीले चाहिँ पकाएको, बहिनी चाहिँ पकाएको, हिजो पकाएको कि कति बेलुका राति?
आयो त्यो माथिल्लो घरबाट पूजाबाट ल्या, कति बाठी छे, हिजो पूजामा गएको थियौँ त्यहाँबाट लिएर आएर राखेको थिएँ क्या।
अहिले भर्खरै पकाएको नि, त्यही भएर त तातो तातो भएको, नरम भएको।
यो फेरि मैले पकायो भने चाहिँ कस्तो छे, उसले कति पकाउनु जाने जस्तो।
तिमीले भन त उसले अलिक राम्रै पकाउँछ रोटी त, तिमीले त
धेरै गङ्ग नगर्ने, रिस उठेर आउँछ। लु
मलाई चाहिँ किन थोरै सेल ल्याइदियो त है? उसको भिनाजुलाई चाहिँ धेरै धेरै दिदी रहेछ क्या, तँ पनि दिदीलाई माया गर है धेरै, भेनाले धेरै माया गर्छ।
मेरो खुट्टीवाला भेनाजु भएर मैले भेनाजुलाई माया गरेँ अब क्या।
हुन त हो, अब को छ र, बाउ छैनन् आमा छैनन्, अब माया गर्ने नै अब भिनाजुलाई त हो नि।
अनि अब दिदी त धेरै धेरै खाएर मोटाइसक्यो क्या, धेरै खानुहुन्न।
जे भए पनि मैले यत्तिको भिनाजु चाहिँ ल्याएर भित्राइदिएको थिएँ र तँलाई पनि खुसी रमाइलै भएको छ।
अनि खानासाना यसो बनाइदिएको भए नि हुन्थ्यो। अनि कहाँ गएर आउनु भयो त? अनि
बनाउँला नि त, बनाउँला है। ए के हतार, तँलाई चिया छैन र?
छ, म भित्र बसेर खाउँला।
भित्रै बसेर खान्छु
किन दिदी भेनाजु भएको ठाउँमा बसेर खानु, म
आउ न अनि
फेरि।
एक्लै बसेर खान्छु क्या।
ल ल अरू के के खान आँटेको छ क्या भित्र बसेर?
आउ न यहाँ।
यसले धेरै,
छैन के धेरै पापी मन नसोच्नु, म एक्लै बसेर खान्छु।
यसले भित्र के के खान आँटिरहेको छ क्या?
होइन, अब हाम्रो कान्छी सालीको पनि आज भन्दै भोलि भन्दै उमेरले डाँडा काटिसक्यो। एउटा केटो खोजेर दिएर खर्च गरेर उसलाई आधी अंशै दिनुभन्दा बरु तिमी रिसाउँदिनौ भने कान्छी सालीले पनि यी मसँगै राखौँ क्या हो, अर्कालाई किन खुवाउनु त?
लु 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 लु, म पनि ए तातो तातो आज मैले पकाएको हुनुहुन्छ।
बस्छ जस्तै
कुन मिठो
मिठो छ, मिठो छ।
अर्कालाई दुनियाँ पैसा दिएर
जे भए पनि यो छेर आउने बित्तिकै जागर आए पनि चिया खान पाइन्छ, भोक लागेको बेला भात खान पाएको छु। मलाई यति खुसी लाग्छ यसलाई देखेर।
आगो तातो पो हुँदो रहेछ, आगोमा पकाएको जस्तो भएछ है।
आगोमा पकाएछ,
अनि यिनले त यो घरबाट खाऊ, तिमी खाऊ, कति माया गर्छौ नि
ल भिनाजु खानु न,
यस्तो माया गर्नु त के।
कान्छी साली मलाई
अब दिदीलाई दियो भने नि यहाँ छँदैछ, खाइदिउँ।
ल
खालि कुखुरा काट कुखुरा काट मात्रै भन्नुहुन्छ है भिनाजु।
मैले हेर जे भए पनि भिनाजु चाहिँ यत्तिको ल्याएर भित्र आएको छ नि त, खुसी चाहिँ नि है।
अब अनुहार
अलि भिनाजु साँप बोल्दाखेरि अलि मान राखेर बोल्ने गर क्या, त्यो भिनाजुको खुट्टा त्यो कुरा चाहिँ नगर क्या, रिसाउनुहुन्छ भनेर नि
के हो मान राखेर मैले के खा भेनाजु भनेको छ र? मैले त खानुहोस् भेनाजु भनिरहेको छु त।
होइन भनेको क्या। हाम्रो भिनाजुको खुट्टा त्यस्तो चाहिँ भन्नु हुँदैन क्या, जे भए पनि
भएको कुरालाई भएको नभने भने के भन्नु त?
धेरै कुरा भन्नु
भन मलाई, म सानो हुँदिनँ।
तपाईँ के हेरेर चाहिँ
फेरि
अब भेनाजु अगाडि त भन्नु त के हेरेर चाहिँ गएको हो कि त्यसो के भएको भेनासँग?
नभन्नु।
अब तिम्रो दिदी पनि त अब योभन्दा राम्रो आउला, त्योभन्दा अझै राम्रो आउला, अझै धनी आउला भन्दै भन्दै पर्खिँदै कपाल फुलिसकेछ। अनि जस्तोसँग भए पनि जान्छु भनेर त जानै पर्यो नि त।
अब
अनि अब नभए
मैले त अब यता अनुहार हेरेँ, कपाल हेरेँ, हिरो जस्तै,
खुट्टा चाहिँ हेर्नु भएन,
खुट्टा त कहाँ चल्दै नचले क्या भनिहाल्यो।
पहिला खुट्टादेखि हेर्नु पर्थ्यो नि। लाटी
तैँले चाहिँ खुट्टादेखि हेर है, हेर्ने पालामा तेरो पाला चाहिँ कुम्बाठी चाहिँ हो, मान्छे मात्रै सानी हो, त्यत्तिकै फेरि के कुरा राख्ने कुरा गरे हुँदैन क्या, बहिनी जस्तो आइसक्यो फेरि यहाँ भित्रै बसेर खायो नि हुँदो नि, यसो एउटा कुरा गरौँ भने आइहाल्छ,
दिदी बहिनी बस्दा
के कुरा गर्नुपर्ने हो मैले सुन्न नदिएँ।
सुटुक्क सुन्न
दिदी बहिनी सँगै बसे पनि के भयो त?
होइन।
तिम्रो
अहिले सँगै त छ त नि।
कुन कहाँ गएको छ त
उनको एउटा छोरा भयो भने उनको एउटा छोरा भयो भने तिम्रो एउटा छोरी, तिम्रो एउटा छोरा भने उनको एउटा छोरी भइहाल्छ, भइगयो नि।
ओ दिदी के बिहा नगरिकन छोरा जन्मिनु मैले?
कुरा घुमाइ घुमाइकन चुप्ला त्यस्तो कुरा नगर्नु होइन क्या, यस्तो कुरा क्या।
होइन, मैले दिदीलाई के भनेको भने मैले मजाक गर्दैछु है कान्छी साली,
तँलाई पनि बिहा गरेर देश छोरा पाउँछस् भने क्या। यता सुन्न, यता सुन मेरो कुरा।
मैले एउटा मजाकको कुरा गरेको, तिमीले
यसलाई बरु एउटा राम्रो केटो खोजेर बिहा गरेर कन्यादान दिनु पाएँ आफूले त जे भयो नि, म त आमा जस्तै हो नि त दिदी भयो नि।
जे भए नि यो बाबाआमाको सम्पत्ति
मैले जस्तो घरमा ल्याएर हेर भित्र्याउने काम चाहिँ नगर। मैले त गल्ती गरेर भित्र्याएको त्यो भित्र्याउने ठाउँमै उसको घर नभए आफू भित्रिनु नपाएपछि ल्याएर भित्र्याएको मैले चाहिँ होइन।
मलाई धेरै भयो।
तर तँ चाहिँ यस्तो गल्ती नगर है।
कहाँ मैले गल्ती गर्छ त? त्यो त समय आएपछि समयको खेल हो नि त दिदी।
त्यही भएर तँलाई चाहिँ बिहा गरेर कन्यादान दिनु पर्यो।
म
कोही मन परेको छ भनेदेखि भन्दै गर बरु सुटुक्क मलाई।
मन त परेको छैन कि बिहा पनि गर्दिनँ। मैले बिहा गरेर गएपछि त यो सम्पत्ति कसलाई एक्लै खाउँला भन्ने सोच होला होइन?
म त यो तिमीले
त्यस्तो त होइन, त्यस्तो पाप त म गर्दिनँ।
त म जस्तो भए पनि जे भए पनि यता लिएर आयौ, यहाँ सरक्क मलाई भित्री आयौ, ल त्यो ठिक छ। अब उनले त अब म जस्तो मान्छे त पाउँदिनँ होला नि त, उनले चाहिँ जानुपर्छ यो घर छोडेर जानु पर्ला, भरे फेरि ऊ घरै सुन्ने हुन्छ, घरै सुन्ने हुन्छ।
त्यही त, तिमी जस्तो त पाए पनि जान्न रे,
म त अनि उनलाई त म त अब यत्रो तिमीले मलाई यहाँ लिएर आउँदा कति सानो थिइन्, 12-13 वर्षको थिइन्, अहिले पो
यसलाई पनि कति कुइ कुइ गरेकै खोइ सेल भए त अलिकति देऊ त्यहाँ तपाईँको छोरालाई त्यहाँ।
23-24 वर्षकी भइन्, अहिले पो
ल्याउँदैन अलिकति
23-24 वर्षकी भइन्, न त्यतिखेर सानी थिइन्। अनि अब घरै सुन्ने हुन्छ,
होइन क्या। यसलाई बिहा गरेर सुटुक्क दिन पाएदेखि
सम्पत्ति जान्छ नि त आदि।
नदिने नि, टिका लाउने
बरु त्यो लोभले चाहिँ बरु यिनको माया पनि छ मलाई, बरु यहीँ राख्न पाए हुन्थ्यो।
खालि यस्तै छ यस्तै छ यिनको कुरा चाहिँ
अब तिमीलाई पनि सौता हाल्न त अब दिदी बहिनी नै भए पनि किन मन लाग्थ्यो होला र, त्यो होला नि। तैपनि म अब त्यस्तो अपराधी छुइनँ नि त। तिमीहरू दुईजनाले बराबर माया पाउँछौ मबाट,
नबोल्नु है, धेरै नबोल्नु। ए बानी बिहार खुट्टा त्यस्तो भने बानी पनि उस्तै छ क्या छन् त।
अब चुप लाएर बस है।
मैले त बोल्नै हुँदैन।
त्यस्तो पापै लाग्ने कुरा त गर्नु भएन नि। आफूले चाहिँ अर्कै कुरा सोचिरहेको छु।
के कुरा भयो फेरि?
होइन होइन, केही पनि भनेको छैन। तेरो भिनाजुको बेला बेलामा त्यस्तै हो क्या, अलिकति हाफ माइन्ड छ क्या।
कहिले हाफ माइन्ड कहिले कहिले
खै मेरो लट्ठी कहाँ पुऱ्याइदिने?
खै के के भन्छन् के के भन्छन् त, अनि के त उल्टो उल्टो कुरा।
खै लट्ठी
हामीलाई के थाहा त?
के लट्ठी नि, मेरो खुट्टा भन न, खुट्टा भन।
खोइ
तिनवटा खुट्टा हो क्या अरे?
अघि त माथिल्लो घरको फुच्ची आइरहेको थियो, लगेर गई कि क्या हो त्यो फुच्चीले त?
अब एउटा खुट्टै हरायो, कुन दिन अर्को खुट्टा पनि हराउँछौ तिमीले। यस्तो आफ्नो लट्ठी आफूले सधैँ चाहिने कुरा नि कहाँ छु भन्ने थाहा नभएपछि अरू के।
हो रहेछ, म ल्याइदिन्छु।
ल ल जहाँ जहाँ गए पनि साली सधैँ सिन्नी खोजी खोजी ल्याइदिन्छ, जाऊ जाऊ लिएर आऊ जाऊ, होइन जाऊ कान्छी जाऊ ल्याइदियो भने क्या बिना।
अघि
जान्न त्यसो भए आफ्नो खोजेर लिएर आउँदा हुन्छ।
ओइ
त्यो फुच्ची आएको थियो अघि माथिल्लो घरको।
जा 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 ल्याइदियो क्या।
भोलि
जिस्क्याएर भने के रिसाइहाल्नु पर्छ र भने तँलाई।
रिस उठ्दैन त अनि? तपाईँ आफै गएर लिएर आउनु भएन, ऊ त्यहाँ लगेर खेल्दै रहेछ त्यो नानी।
म हिँड्न सक्छु त त्यो लट्ठीको सहारा बेगर?
हात खुट्टा टेकेर हिँड्नु न,
तिमी त्यस्तै भन्छौ,
आमा चिया पनि मैले त त्यत्तिकै खाइछु त,
त्यतिकै न पैसा तिर्नु नि त।
फोटो खिचेर एउटा स्टोरीमा त हाल्नु पर्ने त भाइ।
अहिले मोबाइल टाँसिदिन्छु नि म, साह्रै रिस उठ्यो।
ओहो नि त कस्तो भनेको, सबै साथीहरूलाई चिया खाएँ है भनेर देखाउनु पर्ने, त्यत्तिकै खान्छु क्या म, सम्झाउने पनि होइन यो बुढा, त्यत्तिकै भित्र्याउनु मात्रै हो क्या मैले, एउटा केही सहयोग गर्दैन मलाई।
म त के सम्झ नगर न त्यसरी, तिमीलाई पाप लाग्ला
भेना कस्तो गर्ने? म पनि
तँलाई रहर लाग्यो क्या हो फेरि?
अनि भेनाले तिनवटा बनाएपछि त म पनि तिनवटा बनाऊँ भनेर क्या।
होइन।
ल अब यति भएर चाहिँ म ल दिदी, म चाहिँ जाग्नु सक्दिनँ
निर्मला, निर्मला, ओए निर्मला, कमलाको कुखुरो त काटेर खाने बेला भएको छ, तिम्रो चाहिँ अलि सानै रहेछ।
भेनाले बा मरिहाल्छु।
बुइनलाई कमलाको कुखुरो काटौँ भन न एउटा भाले।
भन जाऊ तिमी आफै भन,
निर्मलाको त भए पनि कमलाको भए पनि तिम्रो निर्मलाको अलिक खाने बेला भएको रहेछ, कमलाको त खाने बेला भएको रहेछ। ठुल्ठुलो भाले चाहिँ एउटा काटा भन न त।
हो भन जाऊ।
आज साली भेना दिदी बसेर झ्याप्प खाउँ आज। लोकल भनेको लोकलै हुन्छ।
बस जस्तो चुप लाएर बस है न।
सानो छन् के तिम्रो कुखुरा, आज साह्रै खान मन लाग्छ, साह्रै कुखुरा खाने मोडो आयो कि मलाई त।
जहिले तिमीलाई कुखुरा खान मन लाग्ने, मासु खान मन लाग्ने, कस्तो मुख हो क्या? कहिलेकाहीँ त गुन्द्रुक खान मन लाग्यो, साग खान मन लाग्यो, अर्को पिँडालु खान मन लाग्यो भन्नलाई कहिल्यै तिमीलाई लाग्दैन होइन?
पिँडालु त ऊ छ त त्यहाँ त्यत्रो
तिमीलाई गुन्द्रुक खान मन पनि लाग्दैन होइन?
सब्जी छ त्यत्रो,
कर्कलो खान मन पनि लाग्दैन होइन? कस्तो मन हो जहिले भालेको मासु खान मन लाग्ने मन होइन? तिम्रो मनै कस्तो हो?
काट्ने कि नकाट्ने त्यति भन न।
त्यो कुरा गर्दै गरौँ ल। बरु क्या यता सुन बुढा, यो बहिनीलाई चाहिँ एउटा केटो खोजेर बिहा गरेर पठाइदिउँ होइन? जे भए पनि तिमी त अब यही घरको अब बाउ भने नि आमा भन्ने पनि अब हाम्रो पनि को छ र, बिहा गरेर पठाइदिने ठिका लाएर, अनि तिमी र म बस्ने यहाँ राज गरेर, हुँदैन?
अहिले तिम्रो कान्छीले कमलाले सुन्यो भने निर्मलाको फेरि
सानो
झाको झार्ली।
होइन। के कसको सुसु कुरा हो?
के कुरा गरेछ र है? अब तँ पनि ठुलो हुँदै आइस, यसो राम्रो गतिलो केटो पाए त बिहा गरेर गोडा धोएर दाइजो दिएर टिका लगाइदिनु पाए पनि धर्म हुन्थ्यो भन्ने कुरा गरे हो क्या? त्यस्तो नराम्रो कुरा मैले केही सोध्छु होला तेरो लागि? मेरो मनले कहिल्यै पाप सोध्दैन।
मेरो खुट्टा धुनलाई बिहानै गर्नुपर्छ, अहिले धोएर पानी खाँदा भइहाल्थ्यो नि त नि।
त्यस्तो कुरा हो त।
अनि कस्तो कुरा त?
बिहामा गर्नु पर्यो त्यस्तो, त्यत्तिकै के बिहा नै नगरी खुट्टा धोएर पानी खाएर फोटो खिचेर फेसबुकमा हाल्ने?
अब हाल्ने त हो नि त नि।
त्यस्तो
तपाईँलाई जतिखेर म बिहा गरेर गइदिएँ जस्तो लाग्ने होइन नि त।
तेरै लागि भने हो है।
ए म बिहे गर्दैन भन्दैछु मैले।
भोलि हेर बस्दा बस्दै फेरि तैँले म जतिको भेना पनि मेरो बुढा जतिको पनि फेरि बुढा नपाउलिस् र फेरि भोलि पछुतो होला। बिहे भनेको कुरो बेलैमा गर्नुपर्ने रहेछ। मैले पनि बेला बिताएर हो क्या, ओए योभन्दा राम्रो पाउँछु होला, यस्तो जब यो के राम्रो छ र भन्दा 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 कस्तो हिरो हिरो आए, यो त भुवन केसी जतिको राम्रो त हिरै छ भनेको रहेछ।
त्यही भएर मलाई त कति हाँस उठ्यो भन्न पनि लजेँ म त।
झन् त्यही सोचेर अनुहार हेरेर बिहा गरेको।
अब त्यही भएर तिनवटा खुट्टा होइन,
जहिले तिनवटा खुट्टा, अरू जे जे भने भने तिनवटा खुट्टा चाहिँ छोडिदिए अब।
भएको कुरा भएकै देखेको कुरा भएको कुरा भन्नलाई के हुन्छ क्या? हाम्रो जस्तो दुइटा मात्रै हो र।
ल भात पकाऊ कान्छी मेरो प्यारी, भात पकाऊ, साग पकाऊ, गोलभेडाको अचार बनाऊ होइन, मुलाको चाना, गाजरको चाना होइन, त्यहाँबाट अकबरे खुर्सानी, यता सुन त, दाल भात तरकारी अचार सबै कुरो मिलाएर मलाई रेडी बनाऊ।
सक्दिनँ प्यारी न स्याहारी।
पहिला फोटो खिचेर स्टोरीमा हालेर फेसबुकमा हालेर अनि मेरो बहिनीले पकाएको खाना ल हेर्नुहोस् गाइजहरू भनेर देखाएर खानुपर्छ क्या मैले।
के भनेको सुनेन मैले।
कान थुनेर बस्छस् के थुन्छस् त? मैले बोलेपछि काम गर भनेपछि कान थुन्न थाल्छे। काम गर्ने जब मैले कामको कुरा निकालेपछि गरेर बस्छु जहिले पनि। आइज भात पकाउनु।
यस्तो नै नगरिदिए त के मलाई मात्र दलाएर खाने जस्तो गर्छ त, अनि कान थुनेर बस्थेको, पकाएको पकाएको हो म। होइन है दिदी,
के फेरि कसरी ताने हो खुट्टा हो भन्न, के हो?
मैले नबुझेको कुरा चाहिँ के हो के?
के बुझिनस् फेरि, के बुझिनस्?
तपाईँ र भेनाले कुरा गरेको मैले अलिकति बुझेको पनि छु, नबुझेको पनि छु के। तपाईँहरूले कुरा गरेको के कुरा
अनि के चाहिँ बुझिस् के चाहिँ बुझिनस् त भन्न त फटाफटी। के कुरो घुमाएर चार चौरस घुमाउनु पर्छ फनक्क बनाएर, सिधै भने भइहाल्यो।
होइन? जतिखेर पनि मोबाइल चलाएर मात्रै हुन्छ त तपाईँलाई चाहिँ
भन्न त नि भन्, ल ल भन्।
होइन? भेनाले किन जतिखेर पनि कुरा घुमाई घुमाई खोइ माथि डाँडाको मान्छेलाई केटालाई दिने अनि अरूलाई दिने, के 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 बिहा गरेर गइदिए त हुन्थ्यो, हामी यो घरमा यसरी बस्न पाउँथ्यौँ भनेर कुरा चाहिँ किन बारम्बार गरिराख्नुहुन्छ के तपाईँहरू?
त्यस्तो भने होइन क्या, बिहा गरेर दिन पाएदेखि आफ्नै हातमुखले दिन पाएदेखि हामी बाबुआमा जस्तै भन्न हुन्थ्यो भने हो क्या त्यो। तैँले उल्टो उल्टो बुझ्छस् क्या कुरा।
उल्टो उल्टो बुझ्ने होइन दिदी। तपाईँ बिहा गरेर गएपछि म एक्लै बसेको घर हो यो। तपाईँले धेरै मलाई बिहा गरेर जाऊ यसरी हातमुख ले हाम्रो हातले दिन्छु भन्ने कुरा नगर्नु के। मेरो इच्छा हुन्छ बिहा गर्ने पनि,
बिहा गरेर म गएँ होइन नि त, बिहा गरेर त यहीँ आएको छु त म।
यहीँ आएको भनेर हुन्छ? तपाईँ चाहिँ किन त भेनाको घरमा नबस्नु भएको त?
अब भेनाको घरै रहन्छ, अनि त्यहाँबाट अनि मैले यहीँ लिएर आएर भित्र्याएँ। अब यहाँ ल्याएर भित्राइसकेपछि यहाँ अब बाबुआमा भए भएदेखि म ल्याएर भिनालाई भित्राउँदैन थिएँ। अब कोही पनि नभएपछि तँ सानै छेस्, अब तँलाई बिहा गरिदिनु पर्छ, पछि अर्का घर पठाउनु पर्छ, आफू माइती बनिनु पर्छ भनेर ल्याएर भित्र्याएँ।
त्यही त बनिनु पर्छ भनेर। घर जग्गै नभएको मान्छेले चाहिँ किन बिहा गरेर लानु पर्ने त?
ल धेरै क्यार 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 कुरा नगर क्या, कसले सिकाउँछ यसलाई 12 थोक सोध्नलाई?
मलाई कसैले सिकाउनु पर्दैन दिदी। तपाईँले चाहिँ भने आमाको सुन पनि, आमाको माइतबाट दिएको सुन पनि तपाईँले लाउने, अनि अझै यो घर जग्गा पनि हामी नै, म एक्लैले हामी मात्रै खान पाए राम्रो हुन्थ्यो जस्तो लागेर होइन त मलाई बिहा गरेर दिने यस्तो उस्तो भन्ने कुरा गर्नुभएको तपाईँहरूले?
फेरि लाएको कुरा गर्छ के। यति त आमाले पनि तँलाई है नानी भनेको थिएँ पहिल्यैदेखि भने हो क्या यो त बाबुआमाले मलाई।
त्यही त हो, तपाईँ मात्रै छोरी हो त
बहिनी सानै थिए, अब त्यसलाई अब त्यसले केही पनि जान्दिनँ, अब के गर्ली ओर्ली, अब तँ चाहिँ ला भन्यो।
के कुरा गरेको दिदी बहिनी कराएको कराई हल्ला र खल्ला सानो होइन।
होइन? तपाईँलाई चाहिँ फेरि दिदीबहिनी बोल्ने ठाउँमा आउनुपर्छ त घरभित्र, बोल्दै नबोलिकन।
के भयो त भन्न भन्, के भन्, के हुन्छ त? भिनाजु पनि त अब बाउ सरको मान्छे हो नि, यही घरको मान्छे हो, के भन्न हुँदैन र भिनाजुसित भन्न
त्यही त बाउसरको मान्छे
के तिमीले बोलेको त मैले सुन्नै नहुने हो र?
भइहाल्छ।
सुन्न हुने हो बेनाजु। बिहे गरेर जानु पनि मेरो खुसी हुन्छ, मेरो ऊ हुन्छ, मेरो इच्छा हुन्छ।
के खुट्टा झिका उता भात पकाएर देउला, अब खाएर 9-10 बजिसक्यो भनेको त गलबाजी गरेर दुईजना बसेको।
खै यो दिउँसैदेखिको
तपाईँले पनि पकाउन सक्नुहुन्छ नि, पकाउँदा हुन्छ।
अघि नै मैले भात पका भनेको कान थुनेर बसेँ कि मैले केही सुने छैन, केही सुने छैन भन्छ।
थुनिहाल्छु नि, किन थुन्दिनँ?
अहिले हामीलाई
फेरि दुईजना दिदीबहिनी छन्, हाना र थाप गर्ने खाना पकाउनलाई पनि।
अब मैले गर्दा हो त यसले गर्दा हो नि, यसलाई भन्नु न, आफ्नो सालीलाई भन्नु न, प्यारी सालीलाई।
तिमीहरू त फात्ताफुत्ता फार्ती फुर्ती छौ, यताउता जान्छौ, के खान्छौ कसो खान्छौ, मलाई चाहिँ बिजोग पार्ने भयो, आन्द्रामा मुसा कुद्न थालिसक्यो।
कुद्छ भने आफै पकाएर खाँदा हुन्छ भेनाजु। तपाईँ बाहिर बाहिर हिँडेर योसँग मेरो साली लैजा, मेरो साली बिहे गरेर लगे त यस्तो राम्रो हुन्छ भनेर हिँड्या जस्तो हुन्छ घरभित्र बसेर आगोमा पकाउनलाई?
तिम्रै लागि त भनेको नि।
तपाईँको घर जग्गा नभएपछि मेरो दिदीले किन बिहा गरेर लगेको?
अब मेरो त अनि घर थिएन, जता भए पनि अब भित्रिने त हो नि भनेर दिदीले यहीँ ल्याएर भित्र्याएको हो नि। तिमी त्यस्तो कुरा नगर कान्छी साली, झन् कति भन्छु अब त बुझ्ने होला सालीले भन, फेरि उस्तै गरी झन् साह्रो अझै अचेल त चढिँदै आएकी छ नि साली त।
ठुल्ठुलो स्वर बोल्न थालेछ के यसले अझै।
अरू कुरा त्यस्तै उस्तै हो, ती झारेपाते कुरा गरेर टाइम पास नगर। म एउटा राम्रो तिम्रो लागि मैले एउटा राम्रो सल्लाह लिन खोजेको छु।
के सल्लाह हो फेरि?
अब हुन त अब तिमीहरूकै सम्पत्ति हो यो, तिमीहरूकै अब बुवाको नाउँमा थियो, अब यिनको नाउँमा सारिसकेको छ।
अब एउटा आरसिसी घर राम्रो बनाऊ, मान्छेले सबै यहाँ कुरा काट्न थालिसके।
ए भनेपछि मेरो बाउको सम्पत्ति दिदीको नाममा गरिसक्नु भ्याएको?
हेर त जग्गा त छ नि जति पनि, अब घर यस्तो छ टहरो, घर बनाउन सकेको छैन, बनाऊँ आधी जग्गा बेचेर, आधी जग्गा बेचेर भए पनि आधी
त्यो सबै गरिसकेका छैन क्या, गरिसकेका छैन।
मलाई नसोधिकन त्यसरी पास गर्न पाइन्छ?
पैसा हेर त मेरो पनि हालत यस्तो छ, आज भन्दै भोलि भन्दै अहिले पो अलिक उमेरदारी नै छु, अझ बल बयस छ र राम्रोसँगले खुट्टाको यो भरै छैन, यो लट्ठीको भरले हिँडिरहेको छु। भोलि भित्रीको केही भयो भनेदेखि त झन् गाह्रो हुन्छ, तिमीहरूलाई नै गाह्रो हुन्छ। बरु एउटा केटो राम्रो खोजेर म बिहा गरेर दिन्छु नि त।
म कसैले खोजेको केटासँग बिहा गरेर जाँदिनँ भेना। मेरो बाउ बाजेको सम्पत्ति तपाईँको नाममा र दिदीको नाममा म कहिले पनि गर्न दिन्न। मलाई नसोधिकन मेरो सही बिना तपाईँको मात्र नाममा गर्न पाउँछ?
चुप लाग्न चुप लाग क्या भिनाजुको कुरा,
के को चुप लाग
मलाई पनि रहर त कहाँ थियो र स्वास्नीको घरमा आएर माइतीमा आएर घर चाहिँ भएर बस्ने भित्रिने मन त कहाँ थियो र, तर मेरो आर्थिक अवस्था त्यस्तै थियो। म त अब गर्वै टुरो भन्दा पनि हुन्छ।
हो? त्यस्तो मान्छेले बिहा पनि गर्नुहुन्न के भेना? चुप लाएर एक्लै बस्नु पर्थ्यो। अर्काको छोरी चेली लगेर तपाईँले यसरी अरू ठाउँमा पाउँथ्यो? अरू केटी ल्याएको भए तपाईँले यसरी ससुराली आएर बस्नु पाउँथ्यो?
तिमीले
चुप्प लाग्न चुप लाग धर्म हुन्छ क्या। त्यही भएर त यस्तोसित टुरासित होइन तँलाई चाहिँ ठुलै घर भएकोलाई दिम्ला भन्ने सल्लाह गरे हो क्या हामीले।
चुप, तपाईँहरूले दिनेसँग जाँदिनँ म भन्दैछु मैले।
मान्छे यस्तो भए पनि मन त छ नि त मेरो।
मन भएर हुन्छ? मनले पेट अगाउँछ? मनले राम्रो लुगा लाउन पाउँछ? मनले सुन लाउन पाउँछ? आफै भन्नु त। अहिले त न त तपाईँले एक टुक्रा सुन दिनु, न तपाईँले राम्रो लुगा किनिदिनु। यो भनेको आमाको चिनो हो, आमाको चिनो, माइतीबाट ल्याएको आमाको चिनो हो।
ल ल सबै कुरो त होइन होइन, त्यस्तो
मैले अहिलेसम्म केही पनि भनेको छैन।
तिमी त
विधि चाहिँ नभन् क्या। सबै त मैले त अब सबै के त यो लाएको लुगा नि त्यस्तै भन्छस् त।
किन
अलिअलि त मैले नि पैसा कमाइहालेको छु नि, मोबाइल चलाएको छु, फेसबुक चलाएको छु, टिकटक चलाएको छु, अलिअलि पैसा मैले कमाएको छैन र।
त्यहाँ त कमाएको भनेर यत्रो सुन बनाउन कमाएको छ त? पाट्ट फुटाइदिन्छु म मोबाइल सोबाइल।
अलि बढी कुरा नगर है फेरि, अरू जे जे भने पनि भन्, यो मोबाइल चाहिँ छुने काम नगर।
सुन सुन सबै त्यही त सम्पत्ति रहेछ।
मेरो जे जे सम्पत्ति भन्ने यही हो। फेरि मलाई मोबाइलको जति माया तेरो पनि लाग्दैन, मलाई यसको पनि लाग्दैन। फेरि मोबाइललाई फुटाउँछु कुरा गऱ्यो भने चाहिँ मलाई चाहिँ रिस उठ्छ।
खुरुक्क न मलाई आजको दिनदेखि मलाई बिहा गरेर जाऊ भनेर चाहिँ कहिले पनि यो कुरा ननिकाल्दा हुन्छ क्या। मेरो बाउ मरेर गए पनि, आमा मरेर गए पनि
भोलि तँलाई पनि यस्तै पऱ्यो भने, मलाई जस्तो पऱ्यो भने के गर्छस् भनेर नि ठुलो घर आरसिसी भएको घरमा राम्रोसँगले बिहा गरेर दाइजो साइजो दिएर पठाउँला भनेको छु नि। अहिले मैले लाए पनि त के तेरो बिहा गरे बेला केही दिन्न होला त मैले।
डेला जस्तै छ, डेला जस्तै छ दाइजो।
मेरो बिहा गर्दाखेरि तिमी यत्री थियौ, तिमी यति बोल्छौ होला भन्ने मलाई सोचेको पनि थिइनँ कान्छी साली।
के यत्रोले चाहिँ यत्रोको चाहिँ बोली आउँदैन?
आज
यत्रो चाहिँ यत्रो ठुलो हुँदैन?
तिमीले यस्तो वचन लाउने भइसक्यौ।
वचन त तपाईँहरूको मुख गुना गरेको मैले वचन लाएको बानी अनुसारले। म यो घरमा बस्दाखेरि तपाईँहरूको के मुटुमा काँडो बिज्या जस्तो बिजेको हो?
दिदीले भनेको नि ठिकै त हो नि, मजाले आँगन पोलेर बाबुआ माइती जस्तो बनेर चाहिँ हामी बिहा गरेर दिउँला, मेरो जस्तो बहिनीको हालत नहोस्, घर ज्वाइँ ल्याएर भित्र नपरोस् भनेर हिसाबले उसले आरसिसी भएको घर हेरेर राम्रोसँगले दिउँला, राम्रो कुलदान छानेर भन्ने सोचेर दिदीले पनि राम्रै त भनेको हो नि।
त्यही हो त्यही हो, राम्रो बोल्ने जमाना नभए हो कि।
कसैले भनिराख्नु पर्दैन मलाई।
तिमीले राम्रो सोच्यो भने राम्रै हुन्छ, नराम्रो सोच्यो भने नराम्रै हुन्छ। तिमीलाई चाहिँ के हामीले आँखापट्टि बाँधेर भर्खालामा लगेर हल्ला हातेको हो र?
मेरो त कर्मै यस्तो छ क्या, मेरो त कर्मै त्यस्तो छ, जसलाई राम्रो सोच्यो त्यही नराम्रो हुन्छ। के गर्ने, यहाँ बुढोलाई कोही छैन भनेर ल्याएर कसैले हेर्छ।
मेरो भाग्यमा लेखा छ भने, मेरो भाग्यमा लेखा छ भने म आफै खोजेर जाउँला। मेरो भाग्यमा लेखा छैन भने म बिहा नगरिकनै बसौँला। धेरै यहाँ रात भइसक्यो, धेरै ज्ञान ज्ञान गरेर बस्दैन। आफ्नो आफ्नो रुममा गएर सुत्ने सुत्छु म।
हामीले
मलाई धेरै यहाँ डिस्टर्ब गर्ने होइन।
भनेको वचन काट्यो भने तिमीले
ओ ओ अब खाना त केही पनि पर्दैन।
किन खानु र? तपाईँहरूको वचनले अगाइसक्यो मलाई।
ओ ओ ल हिँड्नु हिँड्नु कान्छी हेर।
तपाईँहरूको कान्छी कान्छा मलाई केही पनि भन्नु पर्दैन,
अब भाइ भने पनि, बहिनी भने पनि, दिदी भने पनि, आमा भने पनि, सबै भने तेरो मेरो सर्वस्व भनेको तै हो। तँलाई नभनेर मैले के भन्ने त भन।
भन्नु परेको छैन आजदेखि मलाई। बहिनी पनि भन्नु पर्दैन, कान्छी पनि भन्नु पर्दैन, कान्छो पनि भन्नु पर्दैन। तपाईँहरूको वचनले मलाई अगाइसक्यो। यहाँ यत्रो भुँडी भइसक्यो मेरो। जाँदा हुन्छ, आफू आफै खाने आफू आफै गएर सुत्ने। यहाँ मेरो ओछ्यानमा आएर यहाँ किचकिच किचकिच गरेर मलाई डिस्टर्ब गर्ने होइन। जाँदा हुन्छ प्यारो भेनासँग राम्रो
कपलक्कै खाम्ला जस्तो गर्छ त बोल्दा पनि।
भुताल दिन्छु नि फेरि। सर रिस उठा छ, रिस उठा छ।
यस्तो विधि त थिएन है, कसले उचालेर यस्तो बनाइदियो यसलाई? अचेल कसले पढाउन थाले यसलाई यस्तो कुरा सिकाउनलाई?
मलाई कसैले उचालेको छैन, मलाई कसैले उचाल्नु परेको छैन।
भयो भयो, नबोल बाबा नबोल, रातभरि अलिक गहिरेर सोच मजासँगले, दिदीले भने के हो, भिनाजुले के भने के रहेछ भनेर अलिक गहिरेर भित्र मनदेखि सोच। भोलि बिहानसम्म तैँले बुझ्छेस् केही न केही, राम्रै भने होला भन्ने तँलाई लाग्छ।
सोच्नु परेको छैन मलाई कसैको कुरा, मलाई सोच्नु नि परेको छैन, मैले बुझ्नु नि परेको छैन कसैको कुरा। चुप्पु लाएर त्यो ढोका ढप्काएर जाँदा हुन्छ सुत्नलाई। मलाई सुत्ने बेलामा डिस्टर्ब गर्ने होइन यहाँ।
कहाँ गएछ त? बिहान उठेर चिया पकाउने पनि होइन, त्यहाँ पो बसिएको छ त। किन यहाँ बिहान बिहान आएर बसेको छिस् त झोक्रा आएर नुन खाएको कुखुराले झैँ गरी? कान्छी किन रिसा? हिजो बेलुका पनि मैले भात पकाएर खुवाएँ, रिसाउन थालेछस् त अचेल त।
मलाई रिस उठेको छ हिजो बेलाको कुराले।
तेरै भलोको लागि भने हो, के रिसाउँछिस् त बाबै?
मलाई अबदेखि कान्छी पनि भन्नु पर्दैन, बहिनी पनि भन्नु पर्दैन।
फेरि त्यस्तो भन्छ क्या, आफू चाहिँ बहिनी भनेर भुतुक्कै भयो, बहिनीलाई बिहा गरेर दिन्छु, कन्यादान दिन्छु भनिरहेको छु, झन् आमा बनेर बस्छु, कहिलेकाहीँ माइती आउलिस्। मैले चाहिँ राम्रो कुरो गरेको त हो नि, माइती सम्झेर आइज, दिदी भिनाजु भए पनि बाबुआमा जस्तै हुन् भनेर चाडपर्वमा आउँदा खुसी हो, रमाइलो हुन्छ, सधैँ सँगै बस्नुभन्दा भन्ने मैले त्यो कुरा पो गरेँ त।
तपाईँ त्यसो भए तपाईँको घरमा गएर बस्नु नि त। तपाईँको घरमा
जहिले त्यही भन्छ फेरि।
गएर बसेर मलाई त्यसरी म बिहा गरेर गइसकेपछि मलाई त्यसरी बोलाउनु, आमा सोचेर।
अनि यहाँ चाहिँ यत्रो घर चाहिँ आफ्नो जिम्मी जेठा चाहिँ के यो खाली छोडिदिने त नि यहाँ चाहिँ?
यो भनेको त मेरो खुसी हुन्छ। म बिहा गरेर गएको छैन, यो त मेरो खुसी हुन्छ। म बिहा गर्ने नगर्ने भनेको त मेरो खुसी, मेरो मन हुन्छ नि।
त्यस्तो भन्छ के।
तपाईँहरूले आजै बिहा गरेर जाऊ भोलि बिहा गरेर जाऊ भनेर हुन्छ?
अब ठुलो भइस् भनेर नि, सानो हुँदाखेरि त भनेको थिइनँ क्या अरे, ठुलो भएस् त भन्नु परिहाल्यो नि त।
त्यही त, ठुलो भयो भन्दामा बिहा नै गर्नुपर्छ भन्ने छ र? के यो घरमा म यत्तिकै एक्लै बसेर खान पाउँदिनँ? तपाईँ पो त्यतिखेर बुद्धि पुगेन, लु गयो बिहा गर्यो, त्यस्तो भेनासँग पुग्यो, अहिले यहीँ आएर बस्नु भएको छ। आफ्नो दिदीबहिनी चुप लाएर बस्दा भइगयो नि। आजै बिहा गर भोलि बिहा गर भनेपछि मलाई रिस उठ्दैन?
जहिले त्यही भन्छ, जहिले त्यही भन्छ, के भन्नु। त्यो रिसाल त अझै चिया पकाउन अब काम गर्ने छोडिदे।
छोड्या हो म त,
के गर्छिस् त अब?
जे गरे नि गर्छु, त्यो मलाई थाहा छ। भिनाले पनि खुसु खुसु कुरा गर्ने, दिदीले पनि खुसु खुसु कुरा गर्ने, हुँदा हुँदा हिजो बेलुका त अब अगाडि नै त्यस्तो कुरा गर्न थालेपछि मलाई थाहा छ। मलाई अन्माएर पठाएपछि यो घरमा हाम्रो मात्रै हुन्छ, यो त उसकै घरमा बसिहाल्छ, यो घरमा त हामी दुईजनाले मात्रै खाना पाउँछ भन्ने सोच भएर मलाई आजै बिहा गर भोलि बिहा गर भनेको होइन। मलाई पनि मन छ नि बिहा गरेर जाने त, म किन जानु भनेर हो। तपाईँहरूको अगाडि मैले बिहा गर्नु पर्यो भने किन भन्नु भनेर, बिहा गर्नु पर्यो भने बिहा गरेर मैले कस्तो देखाउँछु भन्ने कुरा त के थाहा तपाईँहरूलाई?
ल के चाहिँ गर्छिस् त? होइन हो, यो त कस्तो ठुलो यो दरबारै जत्रो घर भएकोले चाहिँ लान खोजेको छ क्या हो?
मलाई त्यस्तो दरबारै भएको घर जस्तो घर चाहिँदैन मलाई।
के कस्तो देखाउँछु भन्छस् त अब? के देखाउँछस् त?
तपाईँको जस्तो लुलो लङ्गडा त्यस्तो
अब जस्तोसित बिहा गर्दैस् पनि भनेर गर के, मैले टिका लाएर भने पनि दिन्छु भने त हो नि, अरू के भनेको छु र त?
मेरो दिन आएपछि मेरो खुसी भएपछि म आफै गर्छु क्या। हेरिराख्नु न मैले कस्तोसँग बिहा गर्छु, कस्तो बिहा गरेर कसरी भित्राउँछु भन्ने कुरा त मलाई मात्र थाहा छ के।
कस्तो भित्र्याउने कुरा हो फेरि?
भित्राउनु त हो नि, तपाईँले भित्राउनु हुने मैले भित्राउनु नहुने हो र?
फेरि त्यो हुँदैन त अहिले त।
किन हुँदैन?
मैले पो उसको घरै थिएन, भित्र्याउने ठामै नभएर भित्र्याएको त। के सबै त्यस्ता हुन्छन् र?
घर नभइकन किन त्यो आँखा मात्र अनुहार मात्र राम्रो भनेर राम्रो देखेर गएको त?
छैन रहेछ त उसको भित्र्याउने ठाउँ नभए भएर मैले ल्याएर भित्र्या त। अब फेरि दिदीले जे गर्यो तैँले त्यहाँ के मेरो रिस पो गर्न आँटेछस् कि के हो?
रिस होइन, रिस होइन। यो घरमा अब न त छोरा न त अर्को आफ्नो हाम्रो यो घरमा न त दाइ न त भाइ। तपाईँले भित्राउनु भयो, म पनि भित्राउँछु।
तैँले यो कुरा चाहिँ गल्ती नै गर्न आँटे हो बहिनी। हेर मैले भित्र्याएर ठुलो गल्ती गरेँ, मलाई नै अलि पछुतो भइरहेको छु, व्यर्थै यस्तोसित बिहा गरेछु भनेर। तँलाई चाहिँ के दिदीले भिनाजु भित्र्याएर त ठुलै काम गरे, दिदीलाई राम्रै भएको छ जस्तो, मलाई नि भित्रभित्र त कहाँ रमाइलो लागेको छैन नि।
व्यर्थै भित्रै भइरह नि। त्यही भएर तैँले चाहिँ यस्तो काम चाहिँ गर्नु हुँदैन है, भित्र्याउने काम चाहिँ। बरु जस्तो घर भए भए नि, धनी भए भए पनि, जस्तो जस्तो भए भए पनि बरु योसित बिहा गर्छु भनेर मलाई भनेर गर्दाखेरि हुन्छ क्या, सल्लाहसितले।
अब बिहा पनि के म बिहा गर्छु योसित भनेर सोधी सोधी जान्छन्। पहिला जाँदा तपाईँ जाँदा मलाई सोधेको थियो, म सानो भए पनि त मलाई एक्लै यहाँ ढोका थुनेर भित्र राखेर सुताएर गएको होइन।
सोध्नु परेन त, सोध्नु। तँ त सानो थिइस् नि त, बाबुआमा भए सोधिहाल।
भोलिपल्ट उठ्दाखेरि त
गएको भए पनि त मैले त लिएरै आएँ नि त घर, त्यही भएर त तँ सानो छेस् भनेर लिएर आए त।
त्यही त त्यतिखेर त्यत्रो दिनसम्म घरमा नआउँदा, यहाँ फर्केर नआउँदाखेरि म कति रोएँ होला, म कति भोकै बसेँ होला, त्यो थाहा छ तपाईँलाई?
त्यस्तो विधि धेरै नै दिन त म हराएको थिइनँ है, त्यस्तो त नभन्। तँलाई नै सम्झेर सानो छेस हेर्ने मान्छे छैन भनी भनिकन आफू आएँ। झन् चिया पकाएर बरु खान्छु म।
के मैले पकाएर दिनुपर्छ जहिले नै?
भिनाजु नि उठ्ने बेला भइसक्यो होला नि, पकाउनु पकाउ चिया।
भिनाजु उठोस् कि सुतोस् मलाई के भयो त? भिनाजुले बोलेको पनि घुमाइ घुमाइ बोलेको नि सबै मैले बुझेको छ। यो गाउँघरमा सबैले कुरा गरेको पनि मैले सबै बुझेको छ। यस्तै हो भने यो अंश भनेको त दिदीबहिनीलाई बराबर हुने हो, बराबर आधी आधी हुने हो, एक्लै एक्लैको नाममा हुँदैन। त्यही पनि म त सबभन्दा कान्छी हो, कान्छीले जहाँ रोज्छ जति भन्छ त्यति पाउने हो। धेरै एक्लैले खाना पाउँछ भनेर धेरै नफुर्काउनु त हुन्छ दिदी।
मैले एक्लै खान्छु त भनेको छैन, जस्तो पाए त्यस्तै केटा पऱ्यो भनेदेखि तँलाई केही गरेर फेरि अंश मात्रै खाला भन्ने डरले हो। ल अब चिया पनि पकाउँदिनँ भन्छस्, म त के भन्नु, तँसित पनि बोल्न नसक्ने भएँ। तरुनी भएपछि यस्तै हो, बहिनी पनि ठुलो भएपछि।
दिएको दिएकै हो पकाएर। म पनि जान्छु गाउँतिर, सधैँभरि यिनीहरूको नोकर बस्या हो र म जतिखेर नि बिहान बेलुका दिउँसो जतिखेर पनि खानेकुरा पकाएर दिने मै हुनुपर्छ यो घरमा। म पनि हिँडेँ, भोक लाग्दाखेरि आउँछु म पनि खाना। यिनीहरूलाई मैले जानेको छ, यिनीहरूले मलाई घुमाइ घुमाइ कुरा गरेको। अब हुन त बिहा गरेर जाऊ जाऊ भनेर भनेको छ नि। अब दिदीले यहाँ भित्राउन हुने, मैले चाहिँ बिहा गरेर यता भित्राउन नहुने हो र? आमा जस्तो दिदीले भनेको त कुरा त ठिकै हो नि। अब म बिहा गरेर गएपछि त म त अर्काको घरमा बस्ने भयो, उता अब यहीँ अब आफ्नै घर जस्तो गरेर बसिरह मान्छे। भोलि पर्सि तेरो त घर छ, तेरो त जग्गा जमिन सबै छ, तँलाई त नदिए पनि हुन्छ यो जग्गा भनेर एक्लै कप्लै खान्छ। त्यही भएर अब मैले पनि कुरा गर्छु, अब कुरा गर्छु, म पनि भित्राइदिन्छु यिनीहरूको अगाडि। भिनाजुले मान्छे हेर्दा पो त्यस्तो त कति घुमाएर कुरा गर्न जानेको के। तिम्रो बहिनीलाई छिटो छिटो बिहा गरेर पठाइदेऊ, छिटो छिटो बिहा गरेर पठाइदेऊ भनेर खसखस खुसखुस कुरा गरिरहेछ। मेरै बाउआमाको सम्पत्ति उही मात्रै खाने सोच गरेर पो मलाई यस्तो गरेको रहेछ त। मैले पनि जानेको छु। अब आज जान्छु, कुराकानी गर्छु, के भन्छ के कसो गर्छ। नभए त सकेसम्म त अझै भित्राउनु पर्ला के। अझै भित्राएपछि अनि थाहा हुन्छ आफै, अनि पोको बन्देर बोकेर हिँड्नु पर्ला, अनि त्यतिखेर थाहा हुन्छ के मैले बहिनीलाई बिहा गर भन्नु नहुने रहेछ, मैले बहिनीलाई बिहा गर नभनेको भए यस्तो गर्ने नि थिएन भनेर त्यतिखेर अनि पछुताउनु पर्ला के। आफू भने राम्री राम्री लुगा लगाएको छ, सधैँ मेकअप गरेको छ, खालि मोबाइल चलाएको छ, मोबाइल बोकेर हिँडेको छ, घरको काम जति मलाई मात्रै दलाएको छ, घरको काम जति मलाई मात्रै गराएको छ, अराएको छ, चिया बनाऊ, भात पकाऊ, पकाएको पकाएको हो आजदेखि त मैले जानेको छु।
के को लागि बोलाएको हो यस्तो हतार हतार गरेर? कुरा के हो, के भन्नु विचार छ? आइज आइज भनेर डाक्छ, अनि तिमीले त आइज आइज भनेर डाक्छौ, के को लागि डाक्यो?
के को लागि होइन, ऊ यहाँ बसेर कुरा गरौँ। यहाँ
ल बस, ल ल ल ल भन,
त्यत्रो कुराकानी हुँदा पनि आज के को लागि ढाक्यो भनेर भन्नुहुन्छ तपाईँ।
भन नि त, ल भन।
अब के को लागि डाक्नु नि? अब हामी त, मैले त अब बिहे गर्ने निर्णय नै गरेको तपाईँसँग
ए बिहे गर्नलाई मसँग निर्णय गरिसके।
गरिसकेँ मैले।
यता सुन, अब पहिलो कुरा भन्छ भने मेरो छोरी छ सानी है, अर्को कुरो मेरो बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, अनि कहाँ बस्ने के गर्ने, बस्छु म बिहे गर्छु निर्णय गरेर मात्रै हुन्छ?
लाने कहाँ बस्ने कहाँ, ठुलो समस्या छ। अर्को कुरो पनि मेरो श्रीमती, पहिलाको श्रीमती अब त्यस्तै कालगतिले मरेकै हो, तर मेरो एउटा छोरी छ।
ल भएको नि त, तपाईँको छोरी छ भनेर मलाई अब अहिले बल्ल थाहा भयो होइन। अब तपाईँको बस्ने ठाउँ छैन, कहाँ लगेर राख्ने, कहाँ गएर बस्ने भन्ने सोच्नै पर्दैन। तपाईँको छोरीको लागि आमाले आमाको सहारा चाहिने हो, त्यसलाई म आमा नै बनेर उसलाई सहारा दिन्छु। बस्ने ठाउँ छैन भने मेरो त्यत्रो सम्पत्ति छँदैछ, मेरै घरमा गएर बसौँला, के को चिन्ता, के को पिर गर्नुभएको?
त्यसो भएदेखि मेरो छोरीलाई सहारा दिनु पर्यो, सबै गर्नु पर्यो। तिमीले एक्कासी आएर मलाई यो कुरा गर्नु नि, तिमी एकदम बुद्धिमन्ती, यत्रो सहारा दिने मान्छे त अहिलेसम्म मैले कहीँ भेटेकै छैन। यता सुन, अब मैले भेट्नु धेरै हम्मे छ, गाह्रो छ, भेट्न सकिँदैन। तर अब मैले पनि अब बिहे गर्नु त खासै चाहना गरेको चाहिँ होइन, होइन। चाहना चाहिँ मेरो मुख्य कुरो भने चाहिँ मेरो छोरीको लागि हो। तिमी त्यति सहारा दिन्छौ, तिमी माया गर्छौ भने म तिम्रो कुरा ठिकमा मान्छु म।
त्यही त मैले भनिसकेको त, म तपाईँको छोरीलाई मेरो आफ्नै छोरी नै सोध्छु के, मैले आफ्नै छोरी ठानेर म माया दिन्छु, म उसलाई पढाउँछु बढाउँछु, त्यसलाई म ठुलो मान्छे बनाउँछु। मलाई भर्खरको केटा चाहिने होइन, मलाई यस्तै चाहिने हो, यस्तै तपाईँको उमेरकै तपाईँ जस्तै चाहिने हो मलाई। त्यही भएर मैले तपाईँलाई अब छिटोभन्दा छिटो बिहा गरौँ भन्नलाई आएको हो।
ल ठिकै छ, म मान्छु पनि गर्छु पनि, तर सबैभन्दा सहारा भनेको यसरी दिने अहिलेसम्म यो संसारमा को पनि मैले अहिले भेटे पनि छैन, देखे पनि छैन। यति राम्रो जहाँ पाएँ त्यही मान्छे पाउँदैन पाउँदैन नि अहिले।
तपाईँ धेरै दोहोरै दोहोरै कुरा गरिराख्नु पर्दैन के, एकचोटि भनेपछि बुझ्नुहुन्न कि बरु बिहे नगर्ने भए बिहे गर्दिनँ म भन्नु, त्यत्रो म साथ दिन्छु, त्यत्रो मेरै घरमा लगेर राख्छु, मेरो त्यत्रो सम्पत्ति छ त्यही छोरीको नाममा गरिदिन्छु भनेर त्यत्रो भन्दा भन्दा अझै नै दोहोऱ्याइतिर कुरा गरेर।
ल ल ल, तिमीले जे भन्यो त्यही मान्छु।
कहाँ चाहिँ गयो के होला त यस बेलासम्म? बिहान घाम नउदाउँदै निस्कियो मान्छे, अब घाम अस्ताउँदासम्म आउने होइन, साँझ परिसक्यो। के हो के हो, म त दिक्क लाग्छ। पहिला त राम्रै बोल्थेँ, अचेल बोली पनि छुट्टै भएको छ। त्यो त आइन, फेरि बुढा कहाँ गयो होला नि फेरि? नहिँड्नु धेरै, दुनियाँले जिस्क्याएर बोले भने खिसी गरेर बोले भन्ने पनि थाहा छैन उनलाई पनि। जता पनि हिँड्ने हिँड्ने लहरक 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 हिँड्ने, दिकदार बनाएर छोड्छन् है। छोड्न पनि मलाई दिक्क लागेर आउँछ आउनु पनि।
होइन के भयो, किन
खै के भएको हो? आउनु भयो?
अझै रहनु लाएर बसेछ त, के भयो,
बहिनी आएको छैन क्या अहिलेसम्म, बहिनी आएको छैन। त्यही नि अरू के हुने हो र?
कहाँ गएको हो नि त फेरि?
कहाँ गएको कहाँ गएको?
आइया, अनि
तपाईँ पनि ढिलो गर्नुहुन्छ त फेरि यस बेलासम्म कहाँ कहाँ हिँड्यो?
तिमीले नि अनि यसो भन्न सक्ने सकिनौ, यसो फकाइ फुलाइ गरेर यसो सोधेको भए त भन्थ्यो होला नि त, के कहाँ गएको के गरेको भनेर।
अब हिजो बेलुका त्यति कुरा गरेको जरक्क रिसाएर अलिअलि पनि होइन, भिनाजु पनि छड्के छड्के पाखराले भन्ने, ब्याङ्गे ब्याङ्गे हानेर मलाई भन्ने, तिमी पनि त्यस्तै भन्ने। अब कहाँ बिहा गरेर जान्छु त म? तिम्रो र मेरो बराबर अधिकार होइन? बराबर भन्दा नि म त झन् कान्छी छोरी, मेरो धेरै अधिकार लाग्छ, मैले रोजेर पाउनुपर्छ भन्ने। जे गर्नु मन छ मैले जानेको छु, के गर्छु हेर ल्याऊ देख ल्याऊ, मैले जानेको छु, मलाई थाहा छ भन्ने। अब के के भने के के भने यसलाई कसले उचाल दिएछ क्या?
अनि उचालेको राखेको भन्दा पनि तिमीले त अब अलिकति यसो फकाइ फुलाइ गरेर केही कुराहरू सोधेको भए त भन्थिन होला नि त।
के हो क्या यसलाई?
ऊ त अब आला काजै छिन्, केटाकेटी नै मान्छे हो,
केटाकेटी केटाकेटी नभन्नु क्या,
तिमी त अलि बुझ्ने छेउ, सानै त भन्नु पर्यो नि।
केटाकेटी हुन्जेलसम्म त मान्थे त जे भने त्यही, अहिले त ठुली भएर हो क्या त्यस्तो बाँकी।
उमेर धेरै भए पनि आत्मा कलिलै छ, उसले काहीँ हिँडेको छैन, काहीँ डुलेको छैन।
नडुले भए कहाँ गई त अहिलेसम्म? खै कहाँ गएकी त त्यो?
यो फकाइ फुलाइ गरेर केही कुरा सोधेको भए त भन्थिन् होला नि त।
यसरी त हिँड्ने मान्छे त होइन त। बा त्यो भने भएर बा बिल्लिएर हिँडिदिने हो एकतिर, बा घरै नआइदिने हो।
तिम्रो मुख पनि छुरै छ, हरेक थोक भन्छौ त। अनि
हरेक थोक केही भने होइन, मैले पनि तपाईँले भने अनुसार तपाईँकै योजना अनुसार गरे हो क्या म। कहाँ त्यस्तो अर्थ गर्छौ भन्छु तपाईँले।
म जस्तो तिमी छैनौ, मलाई यसो अपाङ्ग छ भनेर दुनियाँ छ भनेर तिमी मलाई हिंसा गर्छौ, अलिक खिसी गरेर बोल्छौ।
मैले खिसी गरेको छैन क्या, अरूले गर्छन्।
मैले भनेको बाटोमा तिमी लागेको थियो भनेदेखि मेरो आइडियाले कस्तो राम्रो हुन्थ्यो अहिले। त्यही मेरो कुरै नखाने, तिमी पनि नखाने, ऊ पनि नखाने।
अब तिम्रो आइडिया त अब के गर्ने त, सालीलाई पनि अब सँगै राखौँ एउटै घरमा, कसैलाई नदिउँ। तिमी त अब के त्यस्तो त्यस्तो कुरा गर्छौ अनि त्यो सुहाउँछ त? लाज हुँदैन त्यस्तो कुरा गर्न?
होइन, त्यस्तै नगरे पनि एउटा मैले भने लो ठिकै छ त, अब तिमीहरूले हुँदैन भनेपछि हुँदैन भइहाल्थ्यो। र पनि त मैले भनेको कुरो अरू पनि त थिए नि, दिमागहरू लगाएर केही गरेको थियो भनेदेखि हुन्थ्यो नि त। अब तिमीहरू मेरो कुरै नसुन्ने हुन्छौ।
नसोधिकन अब सुटुक्कै दिउँ भने पनि ए यस्तो गऱ्यो भनेर भोलि झन् अरूले पनि के भन्लान्, उसलाई थाहा नदिकन गर्न पनि भएन।
अब
यसो कुरा त यसो गर्न पर्यो नानी, के गर्ने, बेला बेला माइती सम्झेर आउलिस्, मलाई आमा जस्तै मान्लिस्, अब के गर्ने त, हामी त तेरो बाबुआमा जस्तै हो, तँलाई कन्यादान गरेर दिउँ, त्यही कुरा गरेँ त मैले नराम्रो भने हो त त्यो।
7-8 बजिसक्यो, यतिखेरसम्म नआउँदा त अनि मान्छेले भोलिसम्म नआउँदा के भन्लान्?
खै भोलिसम्म आउनु त आउली त पिर लाग्न थाल्यो क्या मलाई साह्रै।
दिदी भिनाजु भएर खेदेछन् भनेर भन्दैनन् मान्छेले। कुरा काट्ने बाटो हुन्छ कुन त मान्छेलाई यति न्यु पाउनु हुँदैन, यति बनाउँछन्।
खेद्न त खेदे होइन, चिया पकाउनु त कान्छी खान पर्यो, भिनाजुनी उठ्ने बेला भयो होला नि भने तपाईँ पनि उठेर बिहान उठ्ने बित्तिकै दौडिने क्या कता कता।
होइन, हिजो त चिया दिँदा सेलरोटी दिँदा त हाँसी खुसी गरेर जिस्केर गरेरै थिइन् त नि।
हिजो अस्ति त ठिक थियो भने क्या, हिजो बेलुकामा मैले रातिमा अब के तपाईँकै कुरा अनुसार भने हो, मैले पनि तपाईँले जे सिकाए त्यही भनेर त कुरो बिग्रियो जस्तो लागिसक्यो त। बरु अर्थकै भन्न पाए भए बरु रिसाउँदैन थियो कि जस्तो लाग्यो। अब त तपाईँ खालि मेरो आइडिया मेरो आइडिया भन्नुहुन्छ, मैले तपाईँको आइडिया अनुसारको कुरा गरेको त हो नि उसित बेलुका, त्यही कुराले त रिसै मेरो चित्त दुख्यो।
खै
भिनाजु पनि छड्के पार्ने व्यङ्ग्य हान्ने, तपाईँ पनि त्यस्तै गर्ने, तिमी पनि त्यसै भन्छौ भन्छ,
उसलाई त्यस्तो मैले भनेको त्यस्तो अनर्थ सोचिछिन्। मैले त्यस्तो
जे गर्नुपर्छ मैले जानेको छु भन्छ। अहिले त्यतिसम्म जानकार भइसकेपछि ऊ
नराम्रो सोचेको त थिइनँ त। मैले त केटाकेटी नै देख्छु सधैँभरि, केटाकेटी नै अब यसो जिस्काइदिएको थिएँ। अरू मान्छेलाई म त्यसो भन्छु होला त?
छैन, अत्तो पत्तो नै छैन। मलाई त साह्रै पिर लागेर के के गर्नु के गर्नु, म मेलो मेसो पाएको छैन, भात पकाए पनि छैन, तरकारी पकाए पनि छैन, यस बेला भइसक्यो, त्यसैलाई सम्झिया छु।
हिँड नि त, नभए उता मासतिरसम्म खोज्न जाउँ, कता छन् के छन्।
के गर्ने के गर्ने क्या, एकचोटि बोलाउँछु है त।
अब मैले भनेको कुरा तिमीहरू मान्दै मान्दैनौ।
कान्छी, ए कान्छी बहिनी,
अब मुसाले पनि नसुन्ने गरी कराउँछ।
कान्छी, ए मेरो कान्छी, तपाईँ पनि साली साली भन्नु न, तपाईँको बोली सुनेर पो बोल्छ कि मेरो बोली सुनेर रिसाएर पो नबोले कि हो कि, यतैतिर कतै लुकेर बसेको छ कि सागबारीतिर?
अरू कुरा त्यस्तै हो। अब
यिनीहरूलाई खोज्नु पारिदिउँ न त एकछिन भने कि हो कि।
मलाई तिमीले यहाँ ल्याएर राखे जस्तो उसले पनि यहाँ ल्याएर अर्को केटो ल्याएर राखिन् भनेदेखि त अनि अर्को आपत पर्दैन। बरु मैले त्यहाँ एउटा केटो हेरिरहेको छु, जति सक्दो चाँडै। अब उनको पनि उमेर पनि पुग्यो, 22 कति 26 कि कति 27 कति पुगिसकिन्। एउटा केटो खोजिरहेको छु। अब बाबुआमै जस्तो सोचेर, छोरी जस्तो सोचेर हामीले यसो दोडा टिका लाएर पठाइदिउँ भनेदेखि त
26 वर्ष त भएको छैन के भएको छैन, भर्खर 25 लाग्यो हो। तपाईँ पनि खालि बढाइदिने उमेर,
जे जस्तो भए पनि जति भए पनि अब बिहा गर्ने उमेर त भयो नि त।
त्यो त भयो।
बिहा गरेर दिन पाएदेखि हामी पनि त यहाँनिर मजाले रचघच गरेर बस्न हुन्थ्यो।
रोजगार गरेर बस्ने भने
अब उनले पनि यहाँ केटो लिएर आइन् भने के हुन्छ? दुई दुईवटा ज्वाइँ घर ज्वाइँ बस्नु।
यस्तो विधि लिएरै आउन सक्दिनँ क्या, को आउने त्योसित बाबै नि त, त्यो सानै घर छोडेर कहिले नगएकी, आजै हो कता गएकी हो। त्यो म जस्तो मोबाइल चला चलाइ गर्ने, जोसित पनि बोल्ने खाले पनि छिन त्यो, त्यस्तालाई कसले चाहिँ कसलाई लिएर आउने क्या त्यसले।
हिँड त जाउँ माथिसम्म, नभए एकछिन पुगेर आउँ त त्यहाँ त्यहाँ
म पो टाठी बाठी थिएँ र तिमीलाई ल्याएर भित्री आएँ, त्यसले त्यो त त्यति बाठी छैन क्या, बुढो नै ल्याएर भित्री आउन सक्ने खाले चाहिँ छिन त्यो।
त्यहाँ त गैरी गएर दाइलाई पनि सोधिहेरौँ, त्यहाँ तिनको छोरीहरूसँग पो बा कतै फिल्म हेर्न सिलिम हेर्न गइन् कि हिँड हिँड
जहाँ गयो भए पनि यस बेला त आउनु पर्ने क्या, आउनु पर्ने, म दिक्क लागेर आउँछ, मेलो मेसो पाइनँ, सानो छ।
नलाउ न साँझमा त्यतिकै छोडिदेऊ, उघारिदिएर छोडिदेऊ।
अब के गर्ने त भने फेरि केही पसिहाल्यो भने आएर,
को चाहिँ आउँछ त्यो? आउँदैन, केही पनि आउँदैन। यहाँ छ त कुकुर कहीँ कहीँ गरेर
अस्ति पनि आएर भित्र मकै राखेको थिएँ, हरियो मकै सबै बाँदरले बोकेर गएको। तिमीलाई भन्न सजिलो छ क्या, सजिलो छ, त्यसै होस् लो।
कि तिमी पुगेर आउँछौ त?
नजाम होला क्या, एकछिनपछि आउँछ होला।
यस्तो रात परे बेला हिँड्न हुँदैन।
कि बोलाउँ त म यहाँबाट?
बोलाउनु त एकचोटि साली साली भन्नु त, कान्छी भन्नु त। भिनाजुको मिठो बोली सुनेर त आउनु पनि सक्थे। मेरो भिनाजु भनेर धेरै माया गर्थे तपाईँलाई त। मलाई भन्दा त तपाईँलाई नै मन पराउँछ क्या उसले पनि।
ए कमला, कमला साली। अब निर्मलाले बोलाउँदा त नसुन्ने, अब मैले बोलाउँदा झन् के सुन्दिनँ होला र।
मैले त मुसाले जस्तो बोलाएर सुन्छ त भन्। भित्रै बस्छ के गर्ने त, यहीँ बस्ने।
या म त यहीँ बस्छु है, म त बाटो हेरिरहन्छु कतिखेर आउँदिरहेछन्।
म के गरौँ त भने भात पनि पकाउँ कि नपकाउँ, मलाई त जाँगरै लाग्न छोडिसक्यो क्या, भोक पनि लागेन आज।
पकाउ न खाना चाहिँ पकाऊ। अब आउली नै त, अनि एकछिन ढिलो हुँदा तिमीलाई फेरि कहिले नछोडेको भनेर आत्तिनु पर्दैन त। खाना चाहिँ बसाउ न, मलाई त भोक लागिरहेछ। त्यसै घुमेर आउँछ भनेर भन्छ, म कति कामले हिँड्छु तिमीहरूलाई के थाहा।
बा कसैले फकाइ फुलै गरेर कतै लगिदिने हो जस्तो पिर लाग्छ क्या मलाई त, बरु मलाई कम पिर पर्छ।
त्यसै हिँड्छ घुम्छ भनेर भन्छ, तर
अनि के चाहिँ घुम्न घुमे भए के चाहिँ गरेर आयो त? कि सालीलाई लिएर आयो भए सँगसँगै हुन्थ्यो। आफ्नो बहिनी हराइरहेको छ, उसलाई चाहिँ अलि केही कुरा छ।
अब ऊ कता के काममा गएकी हुन्, अब के काममा हिँडेको ऊ के काममा गएकी हुन् त, अनि कता सालीलाई खोज्न जानु त म चाहिँ आफूले कत्रो काम चिताइरहेको छु। यहाँ आऊ न, यहाँ आऊ त, एउटा कुरो भन्छु
एउटा भने नि भन, पाँचवटा भने पनि भन, सातवटा भने पनि भन, कुरा चाहिँ आइन क्या, त्यो आइन
मैले त्यो।
कि बेपत्तै भनेर हराइ भनेदेखि त के गर्ने होला?
यहाँ सुन न, त्यसै घुमेर आउने मान्छेले गिजाउँछन्, वल्लो घर र पल्लो घर किन हिँड्नु पर्यो, लन्ठाङ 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 गर्दै भन्छौ नि तिमी। त्यही सालीको लागि एउटा केटो हेरेको छु क्या मैले,
केटो हेऱ्यौ यहाँ साली नै हराउने भएर पिर पऱ्यो त। अब के गर्ने, केटोलाई मात्रै ल्याएर बिहा गरिदिएर केसित बिहा गरिदिनु?
मजाको केटो छ,
आफ्नो बहिनी हराइरहेको छ, चुप लाग्नु। अब बहिनी आएपछि
सात भाइ दाजुभाइ रहेछन् सबै, अब सबैको बिहा भइसकेको रहेछ, ऊ एउटा कान्छो छोरो रहेछ, त्यही पनि छिपिएर बसेको रहेछ।
धेरै भाइ बाठोमा दिन पाए त राम्रै हुन्थ्यो। तिमी त एक्लै जन्मेर यस्तो कहीँ नभए तलाउनै गाह्रो पऱ्यो मलाई।
छिपिएर 30-35 वर्ष कति पुगेर ऊ बाँसको जरो जस्तो भएर छिपिएर बसिरहेछ। अनि बिहा नै गरेको रहेछ। सबै दाजुभाइले नि बिहा गर गर गरेर भन्दा पनि नमान्ने। मैले चाहिँ भनेको मसँग त पहिलेदेखि नै मन मिल्ने, मैले त भनेको ल भने जस्तो कुरा गरेर भएछ भने त्यहीसँग दिउँला नि त बिहा गरेर।
दिन त दिने, त्यो बिहा गर्ने कुरा त थिँदै थियो बाबै।
नकराउ नकराउ, यसलाई भोक लाग्यो क्या हो, भात दिनौ यसलाई छाउरालाई।
केलाई दिने केलाई नदिने, कुखुरा थुनी कि थुनिन पनि थाहा छैन। म आज देशी होस् अब। कान्छी, कान्छी आयो?
आयो त।
म त कति आत्तिसकेँ त तिमीलाई नपाएर खोज्दा खोज्दा।
कहाँ गएको थियो खोज्दा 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 खोज्दा
ए बाले खोजेर ल्याइदिनु भएको हो? बाबालाई धेरै धेरै धन्यवाद। त्यो नातिनी पनि बोकेरै आउनुभयो बिचरा, रात पऱ्यो भनेर डर लाग्यो भनेर हो मेरो बहिनी। त्यस बेला धन्न आउनु आइछौ तिमी। लड्छौ नानी, लड्नु। तिमी बाबा ठाउँ बस, बाबा ठाउँ बस।
कहाँ गएको थियो भनेर जानुपर्छ नि।
किन चलाएको तिमीले मेरो बहिनीलाई?
बा कहाँ भेट्नु भयो हाम्री, कहाँ थिइन् त यी साली?
बा होइन के भिनाजु, उहाँ मेरो हस्बेन्ड हुनुहुन्छ।
ए भगवान्, के भन्छन् यिनले?
खै त्यस्तो जिस्किने कुरा नगर न नानी तिमी।
मेरो मम्मी हो। जिस्किने कुरा होइन,
त्यस्तो के कुरा गरे हो त्यो?
अनि हस्बेन्ड यो नानी चाहिँ को त?
फट्टै गर्छ फेरि।
नानी उहाँकै छोरी हो, मैले आफ्नै छोरी स्वीकारेर मैले लिएर आएको हो।
ए मलाई बसाउन एकछिन, म खरो फड्को भए जस्तो भयो। यहाँ कुर्सी यता ल्याउ ल्याउ, रुङ्गाटै चल।
ल ल बस्नु, बस्नु यहाँ बस्नु। होइन बहिनी, कस्तो कुरा गरे क्या तिमीले?
कस्तो कुरा गर्नु, मैले भएकै कुरा गरेँ दिदी। हेर्नु, मलाई बिहा गरेर जाऊ बिहा गरेर जाऊ भनेर भन्नुभएको होइन। अब त मलाई टिका टालो गरेर गोडा धोएर पानी खाएर अब भित्र आउनु मलाई। मैले हजुरको ज्वाइँ साहब लिएर आएको छ।
ए भगवान्,
के चलाएको हो? कस्तो छुची रहेछ यो नानी त, कस्तो चकचके रहेछ।
तिमी छेउ टाँसे जस्तो, उहाँ हुनुहुन्छ टाँसे जस्तो, किन यस्तो बिहा गर्यौ त? अनि मैले हेरिरहेको थिएँ एउटा केटो राम्रै। हे भगवान्,
यस्तो साह्रै नै नसुहाउने कुरा त नगर क्या बहिनी त पनि।
के को नसुहाउँदो के
भिनाजुलाई चाहिँ तीन खुट्टा भएको कहाँ पायौ दिदी, कहाँ पायौ भन्थ्यो। तिमीलाई चाहिँ यस्तो फेरि यो
हुन त दिदीको पनि गतिलो छैन, त्यही भनेर बहिनीको पनि कर्मै तिमीहरूको त।
के भर्खरको
थोरैमा पनि 60 वर्ष चाहिँ भयो होला।
तपाईँ कति वर्ष पुग्नु भन्नु ढाँटी भन्नु त, मभन्दा त जेठै हुनुहुन्छ होला है।
60 भए पनि
हुन त बेजा भत्ता आउँछ भनेर हो कि
म
कि वृद्धै भत्र
के को वर्ष सोधिरहनुहुन्छ के भेना? 60 भए पनि 40 भए पनि भर्खर 38 वर्ष हुँदैछ। मान्छे पो मोटो त, मोटो भएर अग्लो भएर बुढो देख्नु भएको हो।
काहीँ नपाएर छोरीको बाउ लिएर आयो छोरीसहित।
38 वर्ष छोरी हो कि नातिनी हो कुनी?
ल्याउने हो मैले, छोरी हो, उहाँको छोरी हो, मैले त्यही भएर छोरी
मान्छे हेर्दा त छोरी भन्न पनि स्वाद छैन है, साह्रै नहुने कुरा होइन बा। तपाईँ आफ्नो बाटो जानुहोस् होइन, यस्ताको कुरा यो अलि आलो काँचो छ क्या, यसले कुरा बुझ्दिनँ है। नानी तिमी पनि जाऊ बा सँगसँगै, हाम्रो यहाँ घर परिवारको सल्लाह हुनुपर्छ, सबै कुरो हुनुपर्छ। यसरी झ्वास झ्वास्ती यस्तो जब आलो काँचो मान्छेले जाम भनेर तपाईँ छोरी समेत बोकेर आउने हो त बा?
नगराउनु न तपाईँ।
तपाईँले भनेको कि उहाँले भनेको?
तपाईँले चाहिँ भेनाजुलाई यो घरमा यस्तो अवस्था भएको भेनाजुलाई चाहिँ भित्राउनु हुने, मैले चाहिँ मेरो बुढालाई मैले भित्राउनु नहुने हो र?
अब बा नभन्नुहोस्, ज्वाइँ भन्नुहोस्।
ज्वाइँ भनेर सम्मान गर्नुपर्छ। अब
मेरो
चकनाचुर पारेर
साह्रो भयो भनेर बोल्नु अब भेना।
श्रीमती हो,
तिमीले त छाँगैबाट खसायौ नि हो साली।
छागैबाट खसे पनि जहाँबाट खसे पनि।
मेरो बुढाको त खुट्टा मात्रै यस्तो हो क्या।
अनि मेरो बुढाको चाहिँ के चाहिँ देख्नुभयो त?
अहिले दिदीको के त यस्तो बच्चासहित बोकेर आउँदाखेरि के भन्ला समाजले भोलि?
जेसुकै भन्नुहोस्, मलाई मन पर्यो उहाँलाई मन पर्यो, त्यही भएर त लिएर आयो मैले। के मैले यो घरमा भित्राउनु नमिल्ने हो र? यो घरमा मेरो चाहिँ हक लाग्दैन?
होइन बाले को कोलाई मान्छे लाएर पैसा खुवाएर यसरी चाहिँ मेरो बहिनी फसाउनु भयो कि हो? यस्तो काम त नगर्नु नि फेरि, म त पुलिस केस पनि गर्न सक्छु।
हेर बाबा नभन्नु है दिदी।
सम्पत्ति छ भनेर तपाईँले त्यस्तो त गर्नुभयो हो नि बा?
ज्वाइँ भन्नु न, ज्वाइँ भन्नुहोस्।
यहाँ बस त छोरी, भित्र गएर बस्यो हुन्छ, जाऊ भित्र भित्र।
कस्तो कहाँको न कहाँको को को मान्छेलाई भित्र जाऊ भने हो, हत्ता र पत्ता भनेको के?
मेरो छोरीलाई तान्ने होइन दिदी,
मेरो छोरी कहिले पाइस् छोरी तैँले? मान्छे भने यत्रो चाहिँ लाजा मर्नु कुरा गर्छ क्या।
जहिले पाए पनि मेरो छोरी हो।
हुँदैन नानी भित्र, अर्का घरभित्र झस्स जानलाई देउ देउता हुन्छ,
हिजो अस्ति
यो हाम्रो घर हो,
पूजा गर्नुपर्छ, खान्छ। कसले भने?
चुप लाग्छ छोरी।
हाम्रो घर हो नि त।
हिजो अस्ति त बिहा गरेर जाऊ, म खुट्टा धोएर खुट्टाको जल खान्छु अनि तँलाई अन्माएर पठाइदिन्छु भनेन।
त्यो बच्चा पनि
लु छिटो खुट्टा धोएर छिटो जल खानु त। भेनाजुले पनि त्यस्तो भन्नुभएको छ, लु खुट्टा धोएर छिटो जल खानु त।
के कुरा गरेको साली तिमीले?
अब जल खान्छु यस्तो
के बसेर यसरी दिनु पर्यो? लु छिटो।
के कुरा गरेको साली तिमीले यस्तो?
के कुरा होइन,
खाँदैन यस्ताको जल, यस्तो बुढो पहिलेर यत्रो जल खाने खाँदैन खुट्टाको जल सब।
खाँदैन हो,
यस्ता जब अब बुढो न बुढो 60 वर्ष वृद्ध भत्ता खान लायो बुढोलाई लिएर आयो अनि ज्वाइँ भयो मेरो खुट्टाको जल खा। के को खुट्टाको जल खाने कुरा गर्छु? चुप लाएर बस।
नखाने होइन, नभित्राउने होइन।
नखाने नखाने नखाने, भित्र आउँदिनँ म।
आउनु बुढो, खोइ त
कस्तो आउनु नि बुढो, आउनु न छेकुम क्या। यस्तो मान्छेहरू कस्तो, मैले बुढा ल्याए यत्रो वर्ष भइसक्यो, तैँले आएर आजै आएर होइन कि
छोड्नु भन्दैछु मैले, छोड्नु भन्दैछु। आजको कुरो होइन, छोड्नु भनेको।
बा? तपाईँ चाहिँ जानु त खुर्क लाएर तपाईँको घर जानु।
यो भेनालाई गर्न खोज्नु भएको के हो?
तपाईँ उता जानु त।
किन जाने?
सारा दाई,
यो हाम्रो हो।
म तपाईँलाई सारा दाई भन्छु, मलाई साना भाइ भन।
के को साडु भाइ न गाडु भाइ, छोड्नु त्यहाँ, पर्दैन भित्र पस्नु।
हजुरबा जस्तो छ त्यसको सानो भाइ, त्यसको ज्वाइँ ज्वाइँ हजुरबा।
मारे है स्वास्नी।
ल आइहाल्छ बुढो, कस्तो जिरै हो।
तान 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 मलाई तान, तान्न मलाई यहाँ।
ढोका बन्द गर्नु न।
निस्के निस्क्यो बाहिर निस्क्यो।
हेर्नुहोस् सारा दाई, तपाईँको छोरा पनि छैन, छोरी पनि छैन, मेरो चाहिँ छोरी सहित ल्याएको छु। मेरो अधिकार लाग्छ, मेरो अधिकार।
ए कहाँ कहाँको छोरी बोकेर आएर अधिकार लाग्छ भन्नु?
ए छोड्नु क्या बुढो?
आउनु न बुढा, तपाईँ पनि के आइज, ढोका खोल, छिटो ढोका खोल, छिटो खोल ढोका, छिटो खोल।
किन आउनु? खुर्कान खुर्कान खोल्या खोल्या हो, खोल्या खोल्या हो।
हामी त खोल्दैनौँ ढोका अब।
त्यस्तो हजुरबा जस्तो मान्छेलाई ल्याएर चाहिँ ज्वाइँ भन्न पार्ने भनेपछि मलाई अहिले। छिटो ढोका खोल। ढोकामा चुक्कुलै लाग्यो त बुढा, के गर्ने?
हाम्रो योजना त सबै चकनाचुरै पार्यो नि।
चकनाचुर होइन र भत्ता भुङ्गै भत्ता भुङ्गै भयो नि हाम्रो त।